भन्दैछु। फेरि एकचोटि नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले हाम्रो देशमा सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आपसी मेलमिलाप, भातृत्व, एकताको भावना विकास गर्दै राष्ट्र निर्माणको अभियानमा हामी सबै एकताबद्ध भएर, गोलबद्ध भएर अगाडि बढ्न सफल हौँ। विभिन्न खाले अन्तर्विरोधहरू, विभिन्न खाले हामीभित्र रहेका फरकपना जसले गर्दा हाम्रो एकतालाई, हाम्रो भातृत्वलाई, हाम्रो आपसी प्रेम र सहकार्यलाई कमजोर बनाएको छ, ती सम्पूर्ण तत्त्व र प्रवृत्तिहरू कमजोर बन्दै जाउन्। राष्ट्रिय एकता, राष्ट्रिय समृद्धि र यो हाम्रो प्राप्त उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वहरूलाई थप दरिलो र बलिलो दरिलो र गर्विलो बनाउँदै आगामी यात्राहरू, हाम्रो राष्ट्रका यात्राहरू, हामी सम्पूर्ण नेपाली नागरिकहरूको यात्राहरू अगाडि बढुन्, सफल हुन् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यो सुन्दर ठाउँ आजको बिहानी, नयाँ वर्षको पहिलो दिन, यो जिरी नजिकै रहेको, यो तल देखिएको जिरी हो। यो चाहिँ बुलडाँडा, जिरी नजिकै रहेको बुलडाँडामा रहेको शहीद आवासीय माध्यमिक विद्यालयको प्राङ्गणबाट म तपाईँहरूलाई नयाँ वर्षको शुभकामना टक्र्याउन गइरहेको छु र पुनः एकचोटि happy new year, happy new year, happy new year. नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद, नमस्कार।